समग्र मूल्याङ्कन पेसामा लाग्नुभएका मूल्याङ्कनकर्ताहरूको हक र हित संरक्षणको लागि चाहिँ हामीले यो आन्दोलन तोक्नु परेको छ। हामीले पनि एनआइएमबी ब्याङ्कमा पटक पटक पत्राचार गऱ्यौँ, हामीलाई भएका समस्याहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ, समस्या समाधानको लागि असाध्यै धेरै पहल पनि गऱ्यौँ र उहाँहरूलाई हामीले एक वर्ष अगाडि नै ल तपाईँको ब्याङ्कमा हामी आन्दोलन गर्छौँ यदि हाम्रा कुराहरू पुरा भएन भनेर उहाँहरूलाई हामीले बेला बेलामा भन्दै पनि आयौँ। हो, हामीले कुमारी ब्याङ्कमा आन्दोलन गरिसके पछाडि मूल्याङ्कनकर्ताको काम, कर्तव्य, अधिकार र उत्तरदायित्व खुलाउनुपर्छ भनेर हामीले व्यवस्था गर्न लगायौँ। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो व्यवस्था गरिदियो, तर आजसम्म पनि त्यसलाई चाहिँ हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ अनुसरण गर्न सकेका छैनौँ र ब्याङ्क पनि यसमा अनुसरण गर्न चाहिँ अगाडि बढेको देखिएको छैन।
सम्पूर्णमा नमस्कार, म सचिना बानिया। नेपाली पेन विशेषमा आज हामीसँग हुनुहुन्छ नेपाल भ्यालुअर्स एसोसिएसनका केन्द्रीय उपाध्यक्ष एवं आन्दोलनका संयोजक इन्जिनियर दिनेश कुमार पाठक। आज हामीले उहाँलाई नेपाल भ्यालुअर्स एसोसिएसनको जारी आन्दोलन कुन उद्देश्य र के का लागि हो भन्ने प्रश्न सोध्नेछौँ। त्योभन्दा अगाडि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ त एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ, आन्दोलनको संयोजक पनि हुनुहुन्छ। यो आन्दोलनको उद्देश्य चाहिँ के हो?
यो आन्दोलन चाहिँ हाम्रो चाहना इच्छा भन्दा पनि हाम्रो बाध्यताले हामी गर्दैछौँ। यो समग्र मूल्याङ्कन पेसामा लाग्नुभएका मूल्याङ्कनकर्ताहरूको हक र हित संरक्षणको लागि चाहिँ हामीले यो आन्दोलन तोक्नु परेको छ।
एनबिएले एउटा बैंक विरुद्ध मात्रै आन्दोलन गरेको छ, किन नेपाल इन्भेस्टमेन्ट मेगा बैंक विरुद्ध मात्रै आन्दोलन गर्नुभयो?
हो, पक्का। यो कस्तो छ भने समस्या सबै ब्याङ्कमा छ, एनआइएमबी ब्याङ्कमा मात्रै केन्द्रित त होइन। हामीले आन्दोलन एनआइएमबी ब्याङ्कमा गर्नुपर्ने किन परिस्थिति बन्यो भने समस्या सबै ब्याङ्कमा छ, एनआइएमबी ब्याङ्कमा मात्रै होइन। तर एनआइएमबी ब्याङ्कमा चाहिँ हामीले विगत एक वर्षदेखि थुप्रै समस्या भोग्नुभएका साथीहरूले हामी नेपाल भ्यालु एसोसिएसनलाई पटक पटक गुहार्नुभयो। हामीले पनि एनआइएमबी ब्याङ्कमा पटक पटक पत्राचार गऱ्यौँ, हामीलाई भएका समस्याहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ, समस्या समाधानको लागि असाध्यै धेरै पहल पनि गऱ्यौँ र उहाँहरूलाई हामीले एक वर्ष अगाडि नै ल तपाईँको ब्याङ्कमा हामी आन्दोलन गर्छौँ यदि हाम्रा कुराहरू पुरा भएन भनेर उहाँहरूलाई हामीले बेला बेलामा भन्दै पनि आयौँ। तर उहाँहरूले हामीले भनेका कुराहरूलाई नजरअन्दाज गर्नुभयो र एकदमै हल्का किसिमले लिएर बाँकी 19वटा ब्याङ्कमै तपाईँहरूको कुराहरू लागू गर्नुहोस्, त्यसपछि मात्र हामी गर्छौँ भन्ने हिसाबको जुन एउटा आडम्बर प्रस्तुत गर्नुभयो, त्यसका कारणले पनि यो आन्दोलन गर्नुपर्ने बाध्यता चाहिँ उहाँहरूले नै निम्त्याउनु भयो। हामी चाहिँ वार्ताका माध्यमबाट, छलफलका माध्यमबाट समस्या समाधान गर्न चाहिँ हिजो पनि तत्पर थियौँ र आज पनि तत्पर छौँ।
एनआइएमबी बैंकले मूल्याङ्कनकर्ता इन्जिनियरहरूलाई पेलेरै अगाडि बढ्यो भन्न खोज्नु भएको हो?
परिस्थिति उहाँहरूले लेख्नुभएको लिखतलाई हेर्ने हो भने र उहाँहरूसँग पटक पटक गरेको कुरालाई हेर्ने हो भने त्यही नै देखिन्छ।
यहाँहरूले सुरु गरेको आन्दोलन करिब एक साता हुन लागिसकेको छ। आन्दोलन कसरी अगाडि बढिरहेछ?
हामीले आन्दोलन यो 12 गतेबाट सुरु गऱ्यौँ। 12 गते हामीले 12 गतेदेखि अब अनिश्चितकालीन बैङ्कमा सम्पूर्ण मूल्याङ्कन कार्य बन्द गर्ने भनेका छौँ। अब त्यस लगत्तै हाम्रो चाहिँ विभिन्न नेपालभर रहनुभएका विभिन्न यो सङ्घ संस्था, इन्जिनियरहरूसँग आबद्ध सङ्घ संस्थाहरूले चाहिँ यसलाई समर्थन गरेर उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ। अब हामी तैपनि वार्ताका माध्यमबाट नै समस्या समाधान हुन्छ भनेर हामी पर्खिरहेका छौँ, कुरिरहेका छौँ। अब त्यो हुँदाहुँदै हामीले पूर्व घोषित कार्यक्रम अन्तर्गत रहेर भोलि हामी एउटा बृहत जुम बैठक बस्दैछौँ सम्पूर्ण देशभरिका मूल्याङ्कनकर्ताहरूको उपस्थितिमा। अब त्यो जुम बैठकबाट चाहिँ हामी अब आगामी दिनमा अझ कसरी बढ्ने, अझ कसरी यसलाई बृहत एकदम व्यवस्थित हिसाबले अझ कसरी अगाडि बढ्ने भनेर हामी त्यसमा छलफल अवश्य नै गर्छौँ। र त्यस लगत्तै हामी नेपाल बैंकर एसोसिएसन र नेपाल राष्ट्र ब्याङ्कलाई यो आन्दोलन गर्नुपर्नेको बाध्यता र एनआइएमबी ब्याङ्कले चाहिँ हाम्रो मूल्याङ्कनकर्ताहरूमाथि गरेको ज्यादतीको बारेमा चाहिँ हामी अझ अवलोकन उहाँहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउने हाम्रो कार्यक्रम रहेको छ।
आन्दोलन र तपाईँहरूको मागबारे एनआइएमबी बैंक र नेपाल बैंकर्स एसोसिएसनसँग पनि यहाँहरूले कुरा गर्नुभयो होला। तपाईँहरूसँग उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको धारणा चाहिँ के छ?
अब उहाँहरूको धारणा भन्दाखेरि कस्तो छ भने नेपाल बैंकर एसोसिएसनसँग त हामीले छलफल गऱ्यौँ, उहाँहरूको भनाइ चाहिँ यो वार्ताकैबाट टुङ्गाउनुपर्छ भन्ने कुरामा उहाँहरू पनि एकदमै सजग हुनुहुन्छ। तर अहिले तत्काल उहाँहरूले को भनाइ चाहिँ तपाईँहरूले आन्दोलन स्थगित गरिदिनु पर्यो र अब हामी एक महिनापछि वार्ता गर्छौँ भन्ने उहाँहरूको अलिक गैर जिम्मेपूर्ण कुरा हो कि भन्ने हामीलाई लाग्यो। तैपनि हामी उहाँहरूसँग अझै छलफल गरेर वार्तैबाट टुङ्गिन्छ भने हामी वार्ताबाट टुङ्गाउनलाई एकदमै तत्पर, हदैसम्मको लचिलो भएर जान हामी तयार छौँ।
तपाईँहरूको आन्दोलनलाई अनलाइन मिडियाले त निकै प्राथमिकताका साथ छापेका छन्, तर मूलधारका पत्र पत्रिकाले अझै पनि स्थान नदिएको जस्तो देखिन्छ। यसबारे तपाईँको बुझाइ के छ?
अब यस्तो छ, यो अर्थव्यवस्थासँग जोडिएको, बैङ्कसँग जोडिएको छ। अब अधिकांश पत्र पत्रिका अथवा मूलधारका मिडियाहरूले एनआइएमबी ब्याङ्कसँग विज्ञापनहरू पाइरहनु भएको होला सम्भवतः, त्यो कारणले नै उहाँहरूलाई बोल्न, आवाज उठाउन गाह्रो भएको हो भन्ने बुझेका छौँ। नभने साँच्चै समस्या त आज मूल्याङ्कनकर्तालाई नै परेको छ। यो व्यवस्था यो सुदृढ नभएको कारणले गर्दाखेरि यसबाट समस्या त ऋणलाई पनि परेको छ, हामी मूल्याङ्कनकर्तालाई मात्रै होइन। आज ऋणीलाई परेको समस्या कारणले मूल्याङ्कनकर्तालाई परेको हो र बैङ्कहरूले मूल्याङ्कनकर्तालाई चाहिँ मूल्याङ्कनकर्ता भन्दा पनि एउटा इन्सुरेन्स कम्पनीको रूपमा व्यवहार गरेको कारणले गर्दाखेरि यो समस्या परेको हो। अवश्य नै नेपाल राष्ट्र ब्याङ्क र बैंकर एसोसिएसनले चाँडै यो समस्या बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको नारा हाम्रो पेसागत एकता, सम्पूर्ण इन्जिनियर साथीहरूको समृद्धि र पटक पटक बैंकको कुचेष्टामा फँसेका इन्जिनियरहरूको उन्मुक्ति हाम्रो अभिभारा हो। त्यसैले एनबिएले आयोजना गरेको आन्दोलनमा गोलबद्ध हौँ भन्नुभएको छ। के हो यो, प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ हाम्रो मूल्याङ्कनकर्ताहरू विगत यो जब प्रजातन्त्रको स्थापना भएर प्राइभेट ब्याङ्कहरूको सुचारू भइसकेपछि नेपालमा मूल्याङ्कनकर्ताको सुरुवात भएको पाइन्छ। किनभने यो बाफिया अथवा एनएफआइएसले चाहिँ अनिवार्य रूपमा चाहिँ इन्डिपेन्डेन्ट मूल्याङ्कनकर्ता हुनुपर्छ भन्ने हिसाबमा हामी मूल्याङ्कनकर्ताहरू काम गर्दै आइरहेका छौँ। तर मूल्याङ्कनकर्ताहरूलाई आजको दिनमा कुनै पनि ऐन कानुनको व्यवस्था नभएको, भ्यालुएसन गाइडलाइनको कुनै पनि व्यवस्था नभएको र खालि नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा चाहिँ 2/3 भन्दा कम आयो भने कालो सूचीमा राख्न पाउने व्यवस्थामै टेकेर मूल्याङ्कनकर्तालाई एउटा इन्सुरेन्स कम्पनीको जस्तो व्यवहार, आज ऋणीले ऋण तिर्नु पर्दैन यदि ऋण उठेन भने। अब के छ भने ऋणीले ऋण नतिर्ने बित्तिकै मूल्याङ्कनकर्तालाई चाहिँ यो ऋण तिर्देऊ अथवा तिर्न लगाऊ भनेर जुन पत्र पठाउने गरेको छ त्यसबाट मूल्याङ्कनकर्ताहरू असाध्यै आजित हुनुहुन्छ, पीडित हुनुहुन्छ। उहाँहरू धेरैजना बिचरा मूल्याङ्कनकर्ताको त उठीबासै लागेको अवस्था छ। यो कुरालाई बुझेर पनि उहाँहरू चाहिँ हाम्रो आन्दोलनमा सरिक हुनुहुन्छ र सरिक हुनुहुन्छ र हुनुहोस् भन्ने चाहिँ हाम्रो आह्वान हो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय चलन कस्तो छ? जस्तो मूल्याङ्कन गर्ने कार्यविधि र प्रविधि अन्य देशको भन्दा यहाँ फरक हो?
हो, पक्का। तपाईँले अहिले चाहिँ एकदमै सठिक प्रश्न सोध्नुभयो। के हो भने खास मूल्याङ्कन भनेको चाहिँ एउटा ओपिनियन दिने हो। त्यो ओपिनियन चाहिँ ब्याङ्कले स्वीकार्न पनि सक्छ, नस्वीकार्न पनि सक्छ। र त्यो ओपिनियन कसले दिने भन्दाखेरि जसले यो विषयमा विषय विज्ञता हासिल गरेको हुन्छ त्यसले दिने हो। तर उहाँहरूले चाहिँ इन्जिनियर राम्रो मूल्याङ्कनकर्ता बन्न सक्छ, तर इन्जिनियर नै मूल्याङ्कनकर्ता हुनुपर्छ भन्ने कुरा अलिकति कहाँनिर नमिल्या हो कि जस्तो लाग्छ। किनभने इन्जिनियरको साथसाथै विषयगत रूपमा चाहिँ अझ भोकेसनल ट्रेनिङहरू लिएर भोकेसनल कोर्सहरू पढेर मूल्याङ्कनकर्ता हुनुपर्ने र त्यही अनुसारको व्यवहार मूल्याङ्कनकर्तालाई नै गरिनुपर्ने। तर आजको दिनमा चाहिँ के छ भने बिचरा भर्खर नयाँ निस्केको इन्जिनियरलाई चाहिँ लिएर आएर उहाँहरूलाई त थाहा हुन्न, अनि एउटा यो चाहिँ फसाउने मेलो गरेको जस्तो चाहिँ आजको दिनमा देखिन्छ। यो चाहिँ विगत हामीले यो 12-14 वर्षको चाहिँ हिस्ट्री हेर्ने हो भने पनि अधिकांश जति मूल्याङ्कनकर्ताहरू फस्नु भएको छ यो पैसामा चाहिँ नयाँ मूल्याङ्कनकर्ता भर्खर नयाँ आउनुभएको, इभन नक्सा राम्रोसँग हेर्न नजान्नु भएको, फिल हेर्न नजान्नु भएको र मूल्यलाई चाहिँ तौलन नजान्नु भएको र अभ्यासबाट चाहिँ अभ्यासकृत भएर काम गर्न नसक्नु भएको मूल्याङ्कनकर्ताहरू चाहिँ बढी आज कालो सूचीमा पर्ने र कारबाहीमा पर्नु भएको देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि आज हाम्रो माग के हो भने मूल्याङ्कनकर्ता योग्य र सक्षम मूल्याङ्कनकर्तालाई मात्रै मूल्याङ्कन पेसामा आबद्धता गराउनु पर्यो र मूल्याङ्कनकर्ता चाहिँ ओपिनियन दिएकै भरमा चाहिँ जेल जानु भएन र जेल जानु हुँदैन भन्ने चाहिँ हाम्रो मुख्य माग रहेको छ।
हुनुपर्ने चाहिँ कस्तो हो? सबै भ्यालुअर्स इन्जिनियर हुन्, तर सबै इन्जिनियरहरू भ्यालुअर्स इन्जिनियर हुन सक्दैनन् भन्ने यहाँको भनाइको तात्पर्य हो।
एकदम, किनभने इन्जिनियरहरू मूल्याङ्कनकर्ता बन्नलाई बढी काबिलियत राख्नुहुन्छ, किनभने धेरै कुराहरू चाहिँ विषय विज्ञतासँग जोडिन्छ। तर केही यति यस्ता विषयहरू पनि छन् जुन चिज चाहिँ इन्जिनियर भएकै कारणले जानिँदैन। मूल्याङ्कनकर्ता हुनको लागि चाहिँ धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यहाँको जस्तै जग्गाको अवस्थितिमा त्यहाँको कानुनी व्यवस्था के कस्तो छ, रेन्टको अवस्था के कस्तो छ, ट्याक्सको कुरा के कस्तो छ, ल्यान्ड एक्विजिसनको कुरा के कस्तो छ लगायत थुप्रै बृहत्तर कुरा जान्नुपर्छ। त्यो बाहेक अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन गर्ने मेथोडोलोजीहरू के के छन् र ल्यान्डलाई कम्पेरिजन कसरी गर्ने भन्ने कुराहरू पनि जान्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो मात्र इन्जिनियरको ज्ञानले मात्रै सम्पूर्ण कुरा परिपूर्ण नहुने अवस्था चाहिँ देखिन्छ त्यसमा।
यी विषयहरूमा नेपाल राष्ट्र बैंकले केही गाइडलाइन बनाएको छैन र?
हो, नेपाल राष्ट्र बैंकले 2075-76 सालको आफ्नो मौद्रिक नीतिमा यो प्रपर्टी भ्यालुएसन गाइडलाइन बनाउने भनेर लिएर आयो, तर उहाँहरूले आजसम्म पनि गाइडलाइन बनाउनु भएको छैन। हामी कहाँ साँच्चै भन्यो भने प्रपर्टी भ्यालुएसन गर्नलाई कुनै पनि खालको गाइडलाइन छैन। एउटै खालको कुरा के छ भने बैंकले 70-30 गर र डिस्ट्रेस भ्यालु 80% गर्छ भन्छ। एक प्रकारको गाइडेड भ्यालुएसन सिस्टम चाहिँ छ, तर गाइडलाइन चाहिँ हामी कहाँ छैन। त्यो गाइडेड भ्यालुएसन सिस्टम हुनु नै हाम्रो मुख्य समस्या हो। किनभने बैंकले आफैले यति मूल्य हाल भन्छ, फेरि पछि गएर अक्सन गर्ने बेलामा पनि फेरि यो मूल्य चाहिँ हाम्रो जग्गा बिक्री भएन, कम मूल्य हालिदियो भन्छ। सुरुमा बढी मूल्य नि उसैले हाल्न लाउँछ, पछि कम मूल्य पनि उसैले हाल्न लाउँछ र अनि हाम्रो मूल्याङ्कनकर्तालाई चाहिँ उसले ल तेरो मूल्य पुगेन भनेर कारवाही गर्नु कतिको सान्दर्भिक हुन्छ होला। अब फेरि तपाईँले मलाई अर्को प्रश्न सोध्न सक्नुहुन्छ, मूल्याङ्कनकर्ताले त आफै मूल्य किन हालेनन् भनेर। हो, जो मूल्याङ्कनकर्ताले साँच्चै मूल्यको मूल्याङ्कनका बारेमा जानेका छन् तिनले आफ्नै मूल्य हाल्छन् र आफ्नै मूल्याङ्कन हाल्ने तरिका उनीहरूलाई थाहा छ, उनीहरूले त्यसरी काम गर्छन्, उनीहरूलाई खासै समस्या आउँदैन। तर बिचरा जो नयाँ छन्, जो काममा चाहिँ अभ्यस्त छैनन्, उनले ब्याङ्कले जे भन्दाखेरि चाहिँ आफूलाई भोलिका दिनमा कामको सुनिश्चितता हुन्छ र ब्याङ्कलाई खुसी पार्न सकिन्छ, त्यसै गरी काम गर्ने चाहिँ प्रपञ्च भएको हुँदाखेरि यो पेसामा चाहिँ आज जटिलता र समस्या देखिएको छ।
भनेपछि भ्यालुअर्सहरूको काम, कर्तव्य र अधिकारका विषय त राष्ट्र बैंकले खुलाएकै छैन जस्तो कुरा गर्नुभयो नि।
हो, हामीले कुमारी ब्याङ्कमा आन्दोलन गरिसके पछाडि मूल्याङ्कनकर्ताको काम, कर्तव्य, अधिकार र उत्तरदायित्व खुलाउनुपर्छ भनेर हामीले व्यवस्था गर्न लगायौँ। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो व्यवस्था गरिदियो, तर आजसम्म पनि त्यसलाई चाहिँ हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ अनुसरण गर्न सकेका छैनौँ र ब्याङ्क पनि यसमा अनुसरण गर्न चाहिँ अगाडि बढेको देखिएको छैन।
उसो भए यो आन्दोलन चाहिँ कसरी टुङ्गिन्छ?
अब आन्दोलन भनेको चाहिँ आन्दोलनको दुईटा पक्ष हुन्छ र फेरि अन्तिम पक्ष भनेको चाहिँ एउटै हो, वार्ता, वार्ता, वार्ता। त्यो बाहेक अर्को विकल्प नै छैन। खालि कति मूल्य चुकाएर वार्ता गर्ने र वार्ताबाट कति चिज प्राप्त हुने नहुने त्यो अर्को कुरा रह्यो। तर अन्तिम निचोड भनेको जतिसुकै आन्दोलन गरे पनि अन्तिम निष्कर्ष चाहिँ वार्ता नै हो। वार्ताबाट टुङ्ग्याउन हामी चाहिँ सधैँ तयार छौँ, ओपन छौँ, होइन? हामी इन्जिनियरलाई सडकमा उतारेर र उत्रिएर हामीलाई त्यो इच्छा पनि छैन, चाहना पनि छैन। तर एउटा हिन्दीमा उखान छ, मर्ता कुछ क्या नै कर्ता भने जस्तै अब हामी मर्ने नै अवस्थामा पुगिसकेपछि किन नगर्ने? धेरैजना मूल्याङ्कनकर्ताहरूले बिचरा कालो सूचीमा परेर जस्तै झापामा एकजना मूल्याङ्कनकर्ताले त आत्महत्या पनि गर्नुपर्ने परिस्थिति बन्यो। त्यो परिस्थिति भोलि अरू मूल्याङ्कनकर्ताको नियति नबनोस् भन्नको लागि हामीले आन्दोलन गर्नु परेको चाहिँ अवस्थिति हो। त्यो हाम्रो चाहिँ बाध्यात्मक परिस्थिति हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अहिलेसम्म पनि बैंकले वार्तामा नबोलाउनुलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले यसलाई सकारात्मक हिसाबले हेर्ने हो भने बैङ्क पनि सायद छलफलमा होला, उहाँहरू पनि यो कुरालाई उचालेर सडकमा लिएर आएर सडकमा लानुपर्छ भन्नेमा उहाँहरूको पनि चाहना नहोला भन्ने म चाहन्छु। अब होइन, उहाँहरू चाहिँ अब जेसुकै गरून् भन्ने चाहनुहुन्छ भने अब वार्ताको इन्डिङ राम्रो हुँदैन, किनभने योभन्दा अगाडि पनि हामीले नेबिल ब्याङ्कको आन्दोलन पनि हेऱ्यौँ, कुमारी ब्याङ्कको आन्दोलन पनि हेऱ्यौँ। त्यसले मूल्याङ्कनकर्तालाई त खासै क्षति भएन, तर बैङ्कलाई क्षति भयो। तर हामी बैङ्कलाई क्षति पुर्याउन चाहन्नौँ, हाम्रो त्यो उद्देश्य पनि छैन, हाम्रो त्यो चाहना पनि छैन।
केही भ्यालुएटर्सले आफ्ना मूल्याङ्कनकर्ताहरूलाई बाइपास गरेर नयाँहरूलाई नियुक्ति गर्न खोजेको हो भनेर बैङ्कलाई आरोप लगाइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
हो, प्रमुख कुरा नै त्यही हो। बैङ्कले काम जानेका मूल्याङ्कनकर्ताहरूलाई राखेर आफ्नो यो पेसालाई व्यावसायिक बनाउने, प्रोफेसनल स्तरमा चाहिँ एकदमै निपुण, दक्ष, योग्यतम बनाउनु भन्दा पनि सधैँ नयाँ नयाँ मान्छे लिएर आउने, इन्ट्रोड्युस गरेर यसमा चाहिँ भाँड भैलो धमिलो बनाएर माछा मार्न खोज्नु नै आजको यो चाहिँ एकदमै गलत मनसाय हो। अब यो चिज गर्नु हुँदैन, यो चिज रोक्नुपर्छ भनेर चाहिँ अब हामी नीति निर्माता नेपाल राष्ट्र बैङ्क र नेपाल सरकारसम्म पनि अब हामी पुग्नुपर्छ, त्यो आवाज त्यहाँ पुर्याउनुपर्छ भन्ने अर्को हाम्रो आन्दोलनको अर्को उद्देश्य त्यो पनि हो।
हवस् त, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको आन्दोलनले सार्थकता पाओस्, शुभकामना।
धन्यवाद।